छोरी मलाई अब छोडेर उसले विपत्त पारेर हिँडेछ म्याम। कान्छीमाया तामाङ, उसको सिन्धुपाल्चोक जिल्ला बलिपी गाउँपालिका माङ्का गाविस वडा नम्बर 8 हो म्याम। खेरि 10 लाख उसको नाममा आएको छ म्याम। 10 लाख कानले सुन्दाखेरि चाहिँ म्याम फोनमा धेरै बिजी हुन्थ्यो भन्ने गर्थ्यो। अब छिमेकीहरू धेरै छ त्यो कोठाको छेउमा।
छोराछोरी कति छ तपाईँको?
दुईटा छोरी छ म्याम।
सुन चाहिँ कति?
सुन म्याम 3 तोला छ म्याम। दुईटा छोरीको कन्तुरमा पैसा जम्मा गरेको 16-17 महिना भएको थियो म्याम। त्यो पनि दुईटा छोरीको कन्तुरको पैसा सबै लगेको छ म्याम होइन। मलाई त म्याम, मलाई अहिले घरमा म्याम एउटा दुईटा छोरीले के खाने के लाउने, अहिले मलाई एक गोजीमा पैसा नभएर मैले ऋण काटेर यता आएको छु म्याम। अनि ऊ आनन्द छ म्याम, न त छोरीले फोन सुन मेरो सबै ल्याएछ म्याम।
है। अर्काको देशमा पसिना बगाएर कमाएको पैसा यहाँ श्रीमतीलाई पठाइराखेको हुन्छ, बच्चा बच्ची पढाउनलाई पठाइराखेको हुन्छ, तर यहाँ श्रीमतीले चाहिँ त्यसको दुरुपयोग गरिदिँदाखेरि बच्चाको बिचल्ली र उहाँको मन कति दुख्यो होला, कति पीडा भयो होला। उहाँले कमाएको पैसा पनि छैन, बुढी पनि छैन।
मलाई सबै टिकटक ब्लक, व्हाट्सएप ब्लक, फेसबुक सबै ब्लक हान्ने म्याम होइन।
अब दुई दुईवटा बच्चालाई श्रीमानलाई त छोड्यो छोड्यो ल, के कुराले गयो होला, तर आफ्नो दुईवटा बच्चालाई त सम्झिनुपर्छ नि, आउनुपर्छ नि। अनि पैसा पनि सकाउने, 10 लाख रुपियाँ पैसा पठाएको स्टेटमेन्टहरू पठाइराख्नु भएको छ, अनि के गरे हो त्यो पैसा सुन के गर्नुभएको? दुईवटा बच्चा छोडेर गएको छ। अब अलिकति मनमा अलिकति धर्म छ कि छैन है? अलिकति चाँडो कन्ट्याक्टमा आएर चाहिँ आफ्नो कुरा क्लियर गर्ने। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यति बेला हामीलाई बाहिरबाट एकजना भाइ जोडिनु भएको छ। उहाँको के समस्या हो हामी एकचोटि उहाँलाई नै वाट्सएपमा फोन लगाइरहेका छौँ। यदि तपाईँ पनि समस्यामा पर्नु भएको छ, हाम्रो सहायता चाहिएको छ भने तपाईँले हाम्रो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा हामीसँग जोडिन सक्नुहुनेछ। यति बेला भाइसँग हामी जोडिएका छौँ। हजुर नमस्ते। हजुर।
म्याम म चाहिँ हाल अहिले मलेसियामा छु म्याम।
हजुर मलेसियाबाट। तपाईँको नाम?
मेरो कुलबहादुर तामाङ म्याम, म दोलखा जिल्ला बिगो गाउँपालिका वडा नम्बर 3 बाट बोलेको म्याम।
कुलबहादुर तामाङ, हाल मलेसियाबाट।
हजुर, बिगो गाउँपालिका वडा नम्बर 3बाट बोलेको म्याम।
ओके, के समस्या हो तपाईँको भन्नुहोस् त?
समस्या म्याम मेरो चाहिँ बुढी मसँग सम्पर्क नआएको चाहिँ 4 महिना ठ्याक्कै भयो म्याम। म 3 महिना छुट्टीमा नेपाल पनि गएको थियो। नेपाल गएर अलिअलि सम्पर्क आयो, तर उसले चाहिँ के गर्यो भने मेरो दुईवटा छोरी मलाई अब छोडेर उसले विपत्त पारेर हिँडेछ म्याम। ठिक छ, उसको अर्कै कारण होला के होला म त्यो भन्न चाहन्न यहाँबाट म्याम। अहिले मेरो छोरी मेरो साथ
भनेपछि तपाईँको श्रीमती, सुन्नुहोस् न, तपाईँको श्रीमती तपाईँसँग कन्ट्याक्ट विहीन भएको 4 महिना भयो?
4 महिना भयो म्याम। योभन्दा पहिला चाहिँ म कन्ट्याक्टमा आउँछु, म कहीँ गएको छैन, म विदेश गएको छ भने मैले यत्रो यहीँ हुँदाखेरि म अब छुट्टीमा आउनु लाग्यो, तिमी पर्खी कसो हिसाबले गएको छ, मै हेरविचार मलाई भेटेर पढाइदिन्छु भन्दाखेरि नै उसले आएन म्याम। के गरेर नै आएन। मैले यति रिक्वेस्ट गरेको उसलाई खुट्टा ढोगेर आएन म्याम। तर उसले कानुनी हिसाबले नै उसले आएन। अब प्रशासनमा गयो, प्रशासनमा आएन म्याम।
ए कानुनी हिसाबले पनि आएन। तपाईँको श्रीमतीको नाम के हो भनिदिनुहोस् त?
कान्छीमाया तामाङ, उसको सिन्धुपाल्चोक जिल्ला बलिपी गाउँपालिका माङ्का गाविस वडा नम्बर 8 हो म्याम।
कान्छीमाया तामाङ, सिन्धुपाल्चोकको।
हजुर, सिन्धुपाल्चोक जिल्ला बलिपी गाउँपालिका माङ्का गाविस 8, वडा 8।
ए हजुर, छोराछोरी कति छ तपाईँको?
दुईटा छोरी छ म्याम। 1 वर्ष एउटा छ ठुलो छोरी 8 वर्ष पुरा भएर 9मा लाग्दैछ। कान्छी छोरी भर्खर 5 पुरा भएर 6मा लागेको म्याम।
भनेपछि अहिले छोराछोरी पनि तपाईँले नै हेरिराख्नु भएको छ?
हजुर हजुर, छोरी अब विपत्त नि न त मेरो साथमा, न त मेरो फोनमा न त कन्ट्याक्ट गरेर मेरो साथमा छोड्ने, न त मेरो बाबामा साथमा छोड्ने, कसै मान्छेसँग नि नछोडेर उसले घर रुमबाट नै छोडेर ऊ बिहा नै हिँडेको रहेछ म्याम। तर उसले कुन हिसाबले गरेको छ हिँडेको छ भने म्याम ठिक छ, छोरी छोडेर हिँड्यो उसले ठिक छ। मलाई चाहिँ के लागेको छ भने उसले मेरो अब छोरी छोडेपछि मलाई छोडेपछि त्यो मेरो सम्पत्ति लाने कुरो भएन नि त म्याम। मेरो 3 तोला सुन
ए भनेपछि तपाईँको सम्पत्ति पनि लगेको छ? कति तपाईँको पैसा चाहिँ?
पैसा म्याम मैले यहाँ मेरो उसको नाममा पठाएको स्लिप मसँगै छ म्याम। मैले जोड्दाखेरि 10 लाख उसको नाममा आएको छ म्याम। 10 लाखभित्र 2 वर्ष चौरीकोट बजारमा नानीहरू पढाएर बस्यो हो म्याम। अब त्यतिमा अब कति खर्च भयो के भयो त्यो भनेको त्यो हिसाब भइहाल्छ।
ए भनेपछि लगभग तपाईँको हिसाबमा चाहिँ 10 लाख रुपियाँ तपाईँले पठाउनु भयो उहाँको नाममा।
अब मैले मिडिया आउनु बाध्य पऱ्यो।
हजुर यहीँ स्लिप छ म्याम, मैले झुट बोलेको होइन, वहीँ स्लिप, यहीँ स्लिप छ, उसको नाममा पठाएको यहीँ सबै स्लिप छ।
ओके, यहाँ चाहिँ कोसँग बसिरहेको थियो?
यहाँ आएर पढाउनु पर्ने हो।
बच्चाहरूसँगै बसिरहेको थियो कि कोसँग?
यसो छ म्याम, मेरो चाहिँ साथमा अब मेरो साथमा मै जेठो छोरो हो, दुईवटा भाइ अब कोही इन्डियातिर छ कोही कता छ, बाआमाहरू भनेको गाउँमा बस्यो हो म्याम, खेती किसान गरेको हो, किसानहरू हो, गाईबस्तु पाल्ने।
हजुर।
उहाँलाई मैले दुईवटा छोरीको लागि चरीकोट बजारमा पढाउनलाई राखेको, मैले महिना पछि पैसा पठाउँथ्यो म्याम, महिना पछि पठाउँथ्यो।
ए
अब उसले मलाई चाहिँ 16 महिना भएको थियो म्याम, जस्तै फोनतिर अलिक नराम्रो शब्द गर्ने बोल्ने होइन म्याम, त्यस्तो त्यस्तो गएको म्याम। मैले त्यति गर्दा नि तिमी के भएको पहिला यस्तो थिएन, यसो यसो सम्झाउँथ्यो। त्यसै त्यस्तै गर्दाखेरि मैले कानले सुन्दाखेरि चाहिँ म्याम फोनमा धेरै बिजी हुन्थ्यो भन्ने गर्थ्यो। अब छिमेकीहरू धेरै छ त्यो कोठाको छेउमा बस्नेहरू म्याम, म त्यहाँ कसैको कुरा पनि सुन्दैन।
हजुर हजुर।
मैले अहिले के प्रश्न गर्न चाहन्छु भने म्याम उसलाई, अब मेरो दुईवटा छोरी छोडेर गयो, मलाई माया मारेर गएको छ भने 4-4 महिना भयो सम्पर्क छैन, न त छोरीसँग सम्पर्क के छैन, सबै मेरो अब 3 तोलाको सुनको कुन हिसाबले मलाई चाहियो, यो मिडिया मार्फतबाट नि मलाई मिडियामा आएर कुन हिसाबले बोल्नुपर्छ त्यो चाहियो। अनि म उसको नाममा मैले 10 दसमा उनीहरू 2 वर्ष चरीकोट बसेर पढायो, त्यसमा खानेकुरा के हो ऊ बजेट सजेट भने उसलाई थाहा छ म्याम, म त्यो पछिको कुरा हो।
भनेपछि उसँग सुन पनि छ?
हजुर म्याम,
सुन चाहिँ कति?
सुन म्याम 3 तोला छ म्याम। पहिला मैले यस्तो छ म्याम, सुन चाहिँ मैले 2 तोला त मैले आफ्नै नाममा निकालिदिएको, आधी तोला तिराली दिएको थियो म्याम।
हजुर हजुर।
चाहिँ के गरेको छ भने म्याम, 5 वर्षको योभन्दा 5 वर्ष अगाडि म्याम त्यो तिराली चाहिँ ऊ माइलामा बस्यो, माइलामा बस्दाखेरि म त आफ्नै गाउँमा माइलामा बस्दाखेरि त्यो तिराली मलाई नसोधिकन म्याम उसले आमा, उसको आमा, उसको दिदी ऊ गएर बारे विषयमा बेचेछ, बेचेर अनि त्यो पैसा चाहिँ आमालाई चलाउन दिएको छ। पछि म उसलाई लिन जाँदाखेरि आमाले चलाएको छ, केही समय आमाले दिन्छ पैसा, अनि आमाले दिएपछि हामीले पाउँछ भनेको छ। अब त्यो पनि म छोड्दैन, एक एक रुपियाँ पनि म छोड्दैन, म मर्न तयारी छु जसरी भने नि। यो षड्यन्त्र सबै उहाँहरूको सबै आफन्तमा नि छ। मैले अहिलेसम्म उहाँहरूको खुट्टा ढोक्यो, तपाईँको छोरी कहाँ छ, तपाईँको बहिनी कहाँ छ, तपाईँको बहिनीहरू छोरी कता छ, कन्ट्याक्टमा आउँछ आउँदैन, मैले यति आमा बाउ दाइ दिदीहरूसँग सबै गरेको, अहिलेसम्म हामीसँग फोनै गर्दैन, हामीलाई के के थाहा यसम्म भनेको छ म्याम। ठिक छ, सबै उहाँहरूको षड्यन्त्र छ, ठिक छ।
ए भनेपछि उहाँको माइती पक्षले पनि हामीलाई थाहा छैन भनेर भनिराखेको छ?
हजुर हजुर, अहिलेसम्म छ म्याम, अहिलेसम्म। मैले चाहिँ किन भन्दा उहाँको आमा बाउ दिदी दाइहरूले सबलाई फोन गरेको म्याम, मैले दुईवटा छोरी छ, मलाई सम्पर्क गर्न आउनु भन्नु, म सबै एक्सेप्टै छ भन्दाखेरि छैन म्याम, मलाई सबै टिकटक ब्लक, WhatsApp block, Facebook सबै ब्लक हान्ने म्याम होइन। तर उहाँहरू चाहिँ आफ्नै ग्रुपको उहाँहरूको आफ्नो घर परिवारको सबै फ्रेन्ड छ, मलाई सबै मैले हेर्दाखेरि यो छ म्याम। तर उहाँहरू पनि अलिकति गलत छ। अब भोलिको दिनमा अब त्यो गलत भने के भने अब मिडिया यत्रो मिडियामा आएपछि उहाँहरूले नि बोल्नुपर्छ, उहाँहरूले के गर्नुपर्छ। मेरो चाहिँ मैले के भन्न चाहन्छु म्याम, अब उहाँको बाटो अर्कै होला के होला म त्यो भन्न चाहन्न। म पनि अहिले बाध्यताले परेर म पनि अहिले भर्खर आएको हो यहाँ मलेसियामा, ऊ पनि विदेश गएको छ।
हजुर।
अब मेरो चाहियो भनेको मेरो दुईवटा छोरी, म उसले उसको छोरी मेरो छोरी दुईवटा छोरी मसँग राखेपछि मेरो सम्पत्ति किन नराखेको, त्यो मात्र प्रश्न हो म्याम।
भनेपछि दुईटा छोरी तपाईँसँग राखेपछि तपाईँले दिएका सम्पत्तिहरू पनि फिर्ता गरोस् भन्ने तपाईँको चाहना हो। अब छोडेर गइसकेपछि तपाईँलाई के लाग्छ त? अब तपाईँको श्रीमती चाहिँ अब गएको नै हो, आउँदैन जस्तो लाग्छ कि फेरि आयो भने तपाईँले स्वीकारेर राख्नुहुन्छ कि के छ त तपाईँको विचार चाहिँ अब?
छोडेर त्यो भने स्वीकार्य छ भने कसरी स्वीकार्य भने म्याम, अहिले ठुलो छोरी पनि अब 9 वर्षमा लागेको छोरी हो, ठुलै छ। उसले पनि मम्मीले चाहिँ यसरी गएको हो, म बाबा हामीलाई त यसरी छोडेर गयो। एउटा कुरा के छ भने म्याम, यो सानो कुरा म भन्छु म्याम मिडियामा, उसले दुईवटा छोरी, मेरो दुईवटा छोरीको कन्तुरमा पैसा जम्मा गरेको 16-17 महिना भएको थियो म्याम।
हजुर।
त्यो पनि दुईवटा छोरीको कन्तुरको पैसा सबै लगेको छ म्याम, होइन लगेको छ छैन
ए दुईटा छोरीको पैसा पनि लगेर गएको छ।
हजुर, त्यो कन्तुरको पैसा। अनि त्यहाँबाट रुममा म्याम ठुलो फ्रेममा चाहिँ फोटो उसको आफन्त मान्छे मात्र धुलाएर राख्ने म्याम, बाउ आमा भाइ दिदी बहिनीको मात्र, न त मेरो बच्चाको न त मेरो बाउ आमाको थिएन म्याम। त्यो चाहिँ मैले देखेँ, त्यो पनि सबै उखालेर लगेको छ। उसको कपाल भने एउटा पनि छैन म्याम, होइन। उसले अनि सबै के छ म्याम,
ए भनेपछि सबै लगेर गएको छ, अनि दुईटा छोरी पनि छोडेर जान सक्ने भनेपछि त अब के नफर्किने गरी गएको हो कि?
यो यसो हेर्दा म्याम उसले नफर्किने हिसाबले गएको छ म्याम। अनि म नेपालमा आयो जसरी भने भेटौँ, नत्र म मिडियामा जान्छु भन्दाखेरि अब म आउँछु भन्यो। त्यसो भए आएन, उसले आएन म्याम। दुई दिन भयो आएन। नआएपछि काठमाडौँभित्रै लुक्यो लुक्यो। अब म कहाँ जानु काठमाडौँभित्र म्याम? एक ठाउँमा लोकेसन बताउने, अर्को ठाउँमा भन्ने। त्यहाँ म प्रशासनमा गयो। प्रशासनमा गएपछि प्रशासनले नि उसले फोन गर्यो, प्रशासनले प्रशासन फोन गर्दा म यो गते आउँछु भनेर उसले भागा राख्यो, तर आएन म्याम। नआएपछि प्रशासनले खोज्न जारी गर्यो। त्यो दिन आउने भन्ने दिनमा चाहिँ म्याम ऊ एयरपोर्टबाट बाहिर उड्यो म्याम। त्यहाँबाट उडेर त्यो टिकटक सिकटक त्यो बनाएर पासपोर्ट बनाएर टिकटक बनाएर लाएर अनि उसले फोन गरेर म्याम प्रशासनमा, तर उसको दिदीले फोन गरेर म काठमाडौँ म्याम, दिदीले फोन गरेर चाहिँ मेरो बहिनी ज्वाइँसँगै सल्लाह गरेर ऊ विदेश गएको हो, तर मलाई आरोप रहेछ सुनको सुनको मसँग राखेको रहेछ भनेर मलाई ज्वाइँले आरोप गरेको छ भनेर रोएर धुमधाम गरेर मलाई प्रशासनलाई फोन गरेको छ म्याम। मलाई नै तुरुस प्रशासनले मलाई तुरुस फोन गरेर चाहिँ यस्तो यस्तो गरेको छ, किन हामीलाई यस्तो गरेको भनेर प्रशासनले मलाई उल्टो बनायो। तर म यस्तो होइन सर भनेर म फेरि चौरीकोटमा गएर गर्दाखेरि उनलाई फेरि डिएसपी साहबले, त्यो दिदीले डिएसपी साहबले 3 चोटि फोन गर्दा नि फोन उठाएन म्याम, स्विच अफ गर्यो।
ओके, भनेपछि जे कुराहरू भइरहेको थियो त्यो चाहिँ तपाईँको सहमति बेगर नै भइरहेको थियो होइन त?
जे कुरा
तपाईँको सहमति थिएन होइन त?
प्रशासन सम्पत्ति छैन म्याम, सम्पत्ति भनेको एक सुन राखेको छैन उसले।
होइन, सहमति चाहिँ थिएन है भनेर भनेको तपाईँको श्रीमतीले जे जे कुराहरू भन्यो उसको सहमतिमा भयो भने त्यो चाहिँ भएको थिएन।
अब थिएन म्याम, थिएन। सहमति कहाँ हुन्छ म्याम? सहमति भइदिए भए त मेरो छोरी त्यस्तो बिचली हुँदैन भने पुसको दिनमा म्याम त्यत्रो चरिपट भनेको त जारो हो नि म्याम। त्यत्रो अनि छोडेर गएपछि म्याम हेर्नुहोस्, त्यत्रो बच्चा दुईवटा छोरी। अब
भनेपछि तपाईँलाई त टेन्सन भयो होला नि, अब बुढी त्यत्रो दुई दुईवटा छोरी छोडेर गएको छ, विदेशमा हुनुहुन्छ होइन त, पैसा पनि छैन
मलाई त म्याम, मलाई अहिले घरमा म्याम एउटा दुईवटा छोरीलाई के खाने के लाउने, अहिले मलाई एक गोजीमा पैसा नभएर मैले ऋण काटेर यता आएको छु म्याम। अनि ऊ आनन्द छ म्याम, न त छोरी त फुन सुन मेरो सबै ल्याएछ म्याम।
है, सबै लया छ है। ल ठिक छ, तपाईँ अन्तिममा यदि उहाँले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
उसले हेऱ्यो भने म्याम म के भन्छु भने अब दुईवटा छोरी र मलाई छोडेपछि तिमी अर्कै बाटोमा हिँडेछ। अब म कुरा अरूको कुरा सुनेर म भन्दैन, तिमीलाई पनि थाहा छ। मिडियामा आउने कति वर्षमा आउने, एक वर्ष आउने कि एक महिनामा आउने कि 2 वर्ष आउने, मिडिया अगाडि सबै कुरा हुनुपर्छ। यो अब मिडिया समाएपछि म मिडियाकैबाट मार्फत भन्छु, जसरी भने नि मेरो 3 तोला सुन कहाँ छ, मेरो नामको 3 तोलाको सुनको पैसा चाहियो, 10 लाख तेरो नाममा आएको छ। मैले यहाँ सबै स्लिप छ मसँग, त्यो हिसाब गर्नु पऱ्यो। 2 वर्ष चौरीकोट बसेको हो, मेरो दुईवटा छोरी छोडेर गएपछि म 1 रुपियाँ छोड्दैन, यति भन्न मात्र चाहन्छु। त्यसलाई म्याम, त्यसलाई प्रश्न, त्यसले के भन्छ, मलाई जहिले पनि ढाडेछ, उसले ब्लक गरेको छ, के गरेको छ म्याम, उसको सबै प्यानल मिलेको छ। अहिले म के भन्छु भने यदि मेरो सुनको कहाँ छ मलाई टुङ्गा लाउनु पऱ्यो म्याम, कि त उसले बेचेको छ कि म्याम। त्यतिखेर ऊ जाँदाखेरि सुनको भाउ पनि बढी नै थियो म्याम, 3 लाखभन्दा माथि नै थियो म्याम। त्यतिखेर उसले बेचेर राखेर कसलाई दिएको छ त्यो टुङ्गा लाउनु पर्यो।
हजुर
यदि बाबाआमासँग राखेको छ भन्नु पर्यो, यदि मैले राखेको भने मिडियाको अगाडि बिल सिल भर्मै सबै सबै छ। त्यो सुन त्यत्तिकै चोरेर ल्याएको होइन, मैले सुन दोकानबाट पसलबाट किनेको सुन हो, त्यहीँबाट देखाउनु पर्छ। यति कतै राखेछ भने टुङ्गा गर्नु पर्यो, मैले यहाँ ठाउँमा राखेछ भन्नु पर्यो। त्यो राखेको मान्छेले मलाई जसरी भने मिडियाको अगाडि ल्याइदिनु पर्यो मेरो सुन।
ल
पछि तिमीले गोबर पनि बोकेर लगाएको छ, तिम्रो विचार हो, यदि मसँग बस्छ कि बस्दैन, तिमी चाहिँ नबस्ने हिसाबले गएको छ। मैले अनुसन्धान सबै गरिसकेँ म्याम। उसले अब दुईटा बच्चा छोडेर गएपछि उसको एउटा एउटा कपडा एउटा एउटा खाङ्ना पनि नराखेपछि अनि पैसा आउने जति सबै लगेको छ। दुईटा छोरीको चाहिँ पनि लगेको छ, कति रुन्छ मेरो दुईटा छोरी। उसलाई माया ममता छैन म्याम।
है बिचरा। ल कान्छी मायाजी है, तपाईँ कहाँ हुनुहुन्छ?
उसले रोएको
आफ्नो कुरा आफ्नो हिसाब किताब क्लियर गर्नलाई चाहिँ आफ्नो श्रीमानसँग चाहिँ सम्पर्क गर्नुहोला। अब दुई दुईवटा बच्चालाई श्रीमानलाई त छोड्यो छोड्यो ल के कुराले गयो होला, तर आफ्नो दुईवटा बच्चालाई त सम्झिनुपर्छ नि, आउनुपर्छ नि। अनि पैसा पनि सकाउने, 10 लाख रुपियाँ पैसा पठाएको स्टेटमेन्टहरू पठाइराख्नु भएको छ, अनि के गरे हो त्यो पैसा सुन के गर्नुभएको? दुईवटा बच्चा छोडेर गएको छ। अब अलिकति मनमा अलिकति धर्म छ कि छैन है? अलिकति चाँडो कन्ट्याक्टमा आएर चाहिँ आफ्नो कुरा क्लियर गर्ने। अब आफ्नो कुरा क्लियर गर्दैन भने त अब के गर्नुहुन्छ फर्दर उहाँले नै गर्नुहुन्छ। ल हस्, धन्यवाद है त हजुरलाई है।
ल हस्।
ए अनि उसले के भनेछ म्याम, उसले के भनेछ, म 2 वर्षमा आएर तेरो सुन दिन्छु दिन्छु भनेर बाउ कसम खाएको छ, तर सुन कहाँ छ भन्नु खोजेको म्याम। मेरो धन म नेपाल गएपछि मलाई किन दिएन, त्यो भन्ने चाहेको कि म्याम मैले प्रश्न।
ल ल हस्, हुन्छ, हस् हस् हस्, तपाईँको समस्या समाधान होस्। एकचोटि उहाँलाई पनि कन्ट्याक्ट गर्ने प्रयास हामी गर्छौँ है त। ल भाइ, हस्।
हुन्छ, मलाई सबै ब्लक छ म्याम, टिकटक सबै ब्लक छ, तर त्यो अर्को बाटोमा हिँडेछ म्याम।
अब ब्लक गरे पनि भोलि कानुनले नै खोजेपछि त आउनुपर्छ नि त।
यति मलाई
अब म अहिले बाहिर छु, अब मलाई चाहिँ म झिकाउन सक्दैन, म छोरी केटी मान्छे हो, अब मैले जे भन्दा नि हुन्छ भनेर बस्नुहुन्छ भने अहिलेको समय चाहिँ त्यो छैन, अनि अहिलेको कानुन पनि त्यसो छैन है। ल
हजुर म्याम, त्यहाँ उसले पचाउन लागेको छ म्याम। 1-2 वर्ष यसरी नै फोन नगर्ने, सम्पर्क नगर्ने, उसको सबै पत्नी अनि उसले खोज्दैन भनेर उसले बसेको छ म्याम। मेरो सम्पत्ति हो, उसको गाउँबाट उसको घरबाट मैले केही ल्याएको छैन, एउटा चम्ची पनि ल्याएको छैन। दुईटा छोरी छोडेर गएपछि म मेरो साथ चल्छ, त्यसलाई म छोड्दैन म्याम। मिडियाबाट गरेको छ, उसको गाउँमै गएर मिडिया समेत गएर प्रसारण समेत गएर चाहिँ मलाई पछाडि दिलाउनु पर्छ, यो मिडियाबाट भन्न चाहन्छु म्याम। सिधा हिसाबले मेरो एकाउन्टमा छोरीको एकाउन्ट खोलेर पठाएको छ, त्यसमा जसरी भने नि मलाई पठाउनु पर्छ पैसामा।
हुन्छ,
यति सुन कहाँ राखेको छ, उसले ल्याएछ, त्यो मान्छे टुङ्गा गर्नु पऱ्यो म्याम।
हस् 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 हस्, धन्यवाद।
त्यसले।
दर्शक पनि यति बेला हामीसँग मलेसियाबाट एकजना भाइ जोडिनु भएको थियो। उहाँको श्रीमती चाहिँ दुईवटा बच्चा छोडेर र उहाँले दिएको सुनहरू लगेर र 10 लाख रुपियाँ पैसा चाहिँ मैले पठाएको थिएँ, 2 वर्ष दुःख गरेको छोरीहरू पढाउनु भनेर, अनि छोरीहरूको लागि जम्मा गरेको पैसा समेत लगेर चाहिँ श्रीमती सम्पर्कविहीन भएको 4 महिना भयो भनेर उहाँ हामीसँग जोडिनु भएको छ। यो श्रीमान श्रीमतीको केसहरू अहिले पछिल्लो समय धेरै आइरहेको छ दर्शकवृन्द होइन। मान्छेले यो किन उठायो भन्दाखेरि पनि एकजना व्यक्तिलाई त कति धेरै पीडा हुन्छ नि त होइन। श्रीमान विदेशमा हुन्छ, अर्काको देशमा पसिना बगाएर कमाएको पैसा यहाँ श्रीमतीलाई पठाइराखेको हुन्छ, बच्चा बच्ची पढाउनलाई पठाइराखेको हुन्छ, तर यहाँ श्रीमतीले चाहिँ त्यसको दुरुपयोग गरिदिँदाखेरि बच्चाको बिचल्ली र उहाँको मन कति दुख्यो होला, कति पीडा भयो होला। उहाँले कमाएको पैसा पनि छैन, बुढी पनि छैन, बच्चाहरूको पनि बिचल्ली भइदिँदाखेरि एकजना व्यक्तिलाई कति धेरै पीडा हुन्छ। त्यही भएर यो विषयलाई हामीले उत्थान गर्नै पर्ने हुन्छ। र उहाँको विषयमा पनि कान्छीमाया तामाङजी चाहिँ कहाँ हुनुहुन्छ र उहाँको माइती पक्षले पनि हेरिराख्नु भएको छ भने चाहिँ प्लिज है कन्ट्याक्ट गरिदिनु होला। उहाँलाई कन्ट्याक्ट गरेर तपाईँहरूको के हो यो कुरा चाहिँ क्लियर गर्नुहोस्। यो कुरा भोलि माथिसम्म गयो भने चाहिँ पछि पनि असर पर्न सक्छ यो कुराले चाहिँ होइन। आफ्नो कुरा क्लियर त गर्नु पऱ्यो नि त। यदि कति सजिलो के बिहे गर्ने अनि बुढा विदेश गइरहेको हुन्छ, अनि बुढाले पठाएको पैसा पनि सकाइदिने, बच्चाहरू पनि छोडिदिने, अनि ल भइहाल्यो नि, सकिहाल्यो नि, अब सिद्धियो, त्यो मात्र होइन नि त। मान्छेको आत्माको कुरा हुन्छ, मान्छेको मनको कुरा हुन्छ। मान्छेको मन दुखाउनु, मान्छेलाई रुवाउनु त सबैभन्दा ठुलो अपराध हो नि त। त्यही भएर यो कुराको पनि अलिकति ख्याल राखेर चाहिँ तपाईँहरूले यसलाई चाहिँ चाँडो क्लियर गर्नु होला।